सम्पूर्णमा नमस्कार सेवारो, फेरि पनि मेरो भ्लगमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म पाँचथरको चिलिङदेनमा जाँदैछु। हाम्रो कमला चेम्जोङसँग हाम्रो पहिलो भेट हुनेछ, लगायत धेरै साथीहरूसँग भेटघाट हुनेछ। त्यहाँ म 3-4 दिन बस्नेछु, त्यहाँको दृश्यहरू देखाउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यो सुन्दर हिमाल, यसरी नै हिमालहरू हेर्दै म चाहिँ पाँचथरको फिदिमबाट लागेँ। अहिले म माथि रमिते डाँडामा उभिराखेको छु। रमिते डाँडाबाट देखिने दृश्यहरू म यहाँलाई देखाउनेछु। यहाँनिर देख्न सक्नुहुनेछ, यो चाहिँ जहिले सालै पछि असार साउनमा पानी परेर बाटो अवरुद्ध गर्ने, दुःख दिने गर्दछ। तर पोहोर साल चाहिँ त्यस्तो भएन। त्योभन्दा अगाडिका दिनहरूमा चाहिँ साह्रै नै दुःख दिएको थियो। तर अब चाहिँ अब अहिले चैतको महिना छ, अब चाहिँ त्यस्तो नहोस्। अनि यहाँदेखि तल हेर्दाखेरि, यो रमिते डाँडादेखि तल हेर्दा सुन्दर फिदिम बजार देखिन्छ। तल सुन्दर फिदिम बजार अनि फिदिम बजारदेखि माथि मजाले लागिरहेको बादल, बादलदेखि माथि हिमाल, वाउ कस्तो सुन्दर देखिएको छ। धेरै सुन्दर देखिएपछि चाहिँ म एकछिन रोकेर भिडियो बनाउँछु भनेर मैले यसरी भिडियो बनाएको छु यहाँलाई देखाउनको लागि। 3-4 दिनको पानी परेपछिको यो समयमा एकदमै धेरै मौसम खुलेको छ। यो मौसम यसरी खुल्दैन लगभग है। अनि हामी चाहिँ त्यहाँदेखि यात्रा सुरु गरेर पौवा भन्ज्याङ हुँदै अहिले चाहिँ गुम्बा डाँडा पुग्नु लागेका छौँ। यो हो गुम्बा डाँडा। यो गुम्बा डाँडामा प्रायःजसो हुस्से लाग्ने अनि बादल लाग्ने गर्दछ, तर आज चाहिँ 2-3 दिन पानी परेपछि मजाले मौसम खोलेको छ। कस्तो राम्रो दृश्य देखिराख्नु भएको छ, तल देख्न सक्नुहुनेछ। र यही दृश्य देखाउनलाई अनि यही दृश्य खिच्नलाई चाहिँ यहाँ धेरैजना मान्छेहरू पनि उभिराख्नु भएको छ सायदै। र घाम पनि मजाले लागिरहेको छ। चिसो चिसो मौसम छ यति बेला, धेरै नै जाडो छ। हिमालमा हिउँ परेपछि यहाँ धेरै जाडो भइरहेको छ। झन् बाइक यात्रा गर्दा त अझ धेरै नै जाडो हुन्छ। यो पौवा भन्ज्याङ अनि गुम्बा डाँडा र राँके क्षेत्र चाहिँ अलिकति जाडो क्षेत्र नै हो। कति धेरै जाडो भइरहेको छ। र यहाँदेखि गुम्बा डाँडा नाघेर गएपछि चाहिँ हामी राँके बजारमा पुग्छौँ। शीतल राँके बजारको दृश्य पनि म यहाँलाई देखाउँछु है त। अहिले यो देखिराख्नु भएको दृश्य चाहिँ सुन्दर राँके बजार हो, धेरै नै सुन्दर छ। यहाँनिर चाहिँ सबैभन्दा यहाँको विशेषता भनेको चाहिँ डल्ले खोर्सानीको अचार। तपाईँले पनि खानुभएको छ होला। यहाँ धेरै नै डल्ले अचारहरू पाइन्छ। चिसो मौसम, चिसो ठाउँ भएर होला अचारहरू महिनौ महिना राख्दा पनि बिग्रिँदैन। छुर्पी अनि फलफुल अनि तरकारी, कति धेरै चिजबिजहरू, दुधबाट बनेका चाहिँ चक्लेटहरू पनि देख्न सक्नुहुनेछ। अब राँकेको चिसो मौसमलाई नाघेपछि म घरमा पुगेँ, कमला दिदीको घरमा। घरमा पुग्दाखेरि चाहिँ अलिक एकदम धेरै जाडो भएपछि यसरी आगो तापेँ। यहाँ आगो तापेको बेलामा चाहिँ यो मकै यसले भुट्थ्यौँ हामी चाहिँ, मलाई चाहिँ याद आयो। हामी चाहिँ यहाँनिर कमला दिदीको एउटा भिडियो सुटिङको लागि आएको छौँ। तयारी यस्तो छ अनि यहाँनिर क्यामेराको पूजा भइरहेको छ। म तपाईँलाई देखाउने छु।
हाम्रो चाहिँ यो मेखिम है, अहिले के हाम्रो नामै मेखिम जुरिसक्यो हो। मेखिम हाम्रो सर्ट मुभी चाहिँ हाम्रो टिमले चाहिँ गर्दैछौँ। नाटेश्वरी माता सबैलाई टेक्न खाओस् होइन, एकदमै राम्रो राम्रो होस्, राम्रोसँग भ्युज जाओस्, फेरि फेरि अर्को फेरि यही ठाउँमा आएर होइन काम गर्ने मौका पाओस् है नाटेश्वरी माता। ल
सबैको भलो होस्, सबैको शुभ रहोस्, नरिसाई काम गरौँ ल।
त्यो मुडले भरे भर पर्छ।
यस्तो अवस्थामा काम गर्न लगाएको छन् होइन।
जे जस्तो भए पनि यति हामीले दुःख गरिरहेको छौँ।
लिम्बू संस्कार संस्कृतिमा आधारित होइन, नाम नै मेखिम रहेको छ। लिम्बू संस्कार संस्कृतिमा आधारित यो सर्ट मुभी बन्दैछ, सबैजनाले हेरिदिनु होला। यो चाहिँ मेरो भ्लग हेरिराख्नुभएका अनि यहाँ भिडियो सबै हेरिराख्नुभएका सबैलाई मैले जानकारी पनि गराएँ। याक्थुङ समुदायमा आधारित यो सर्ट मुभी मेखिम बन्दैछ, तपाईँले पनि हेरेर साथ दिनुहोला। KLC official YouTube channel, हाम्रो कमला चेम्जोङको युट्युब च्यानल रहेको छ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। मलाई पनि अवसर दिनुभएकोमा कमला चेम्जोङ दिदीलाई धेरै धेरै धन्यवाद। यहाँका मुख्य कलाकारहरू धेरै नै हुनुहुन्छ, हाम्रो च्यापुन्दे नरेन्द्र लिम्बू, त्यसै गरी मिना नेम्बाङ अनि हाम्रो लाइटरी एमके सुब्बा लगायतका धेरै कलाकारहरू हुनुहुन्छ। जब यो सर्ट मुभी आइसकेपछि तपाईँले हेरेपछि नै थाहा पाउनुहुनेछ को को हुनुहुन्छ भनेर। र यहाँ केही छोटो रोल मेरो पनि रहेको छ, त्यसैले यो सर्ट मुभीलाई चाहिँ हेरेर साथ दिनुहुनको लागि अनुरोध गर्दै अहिले हामी चाहिँ खाना खाएपछि यहाँनिर खाना खाइसकेपछि चाहिँ धन्दा पनि आफै खाने आफै धुने भनेर यहाँ धन्दा गर्दै हुनुहुन्छ। म चाहिँ हजुर भनेर उहाँ चाहिँ बोलाउँदाखेरि हजुर भन्नुहुन्छ र म चाहिँ हजुर भनेर मात्रै उहाँलाई चिन्ने गर्छु है। सबैजनाले चाहिँ आफै आफै खाना खाएर थाल धोएर बसिराख्नु भएको छ यता साइडमा।
अझै पछाडि जानु, अझै पछाडि।
आम्जी आम्से तिल्ला हौ। अनि यो सानो भाइ चाहिँ मेरो देवरको रोलमा हुनुहुन्छ।
यहाँ हाम्रो च्यापुन्डे आउँदै हुनुहुन्छ, हेरौँ न। ओहो, हिरोको इन्ट्री भयो।
तपाईँहरूको भाषाबाट बोल्नु न।
आदाङ बे आदाङ रासिन।
हेलो, नाम चिलिङदेन होइन, चिलिङदेनमा आइपुगिएको छ। अनि विशेष गरी राम्रो लाग्यो, मैले पनि भिडियो बनाएर आएको पो त।
के हेलमेट मानि कि भेट?
हेलमेट नाने सक्ने आन्देन सा थाङ केराङ थाङबा मेम्बी। तर ए केराङ द्याङबा पो त, केराङ द्याङबा। हेर्नु थो नेसा क्या हेर्नु को यो युराङ याप्सुङबा।
को यो के मेन सुरक्षित पुङ ल भाङ को यो
थो लामो असुरक्षित आखो आतिल ब्याङै लुङिल थगुल ग मेम्बी। बिजोक पुङ भाङ को यो युरुङबा।
को यो आनिगे हिरो लो मेखिम फिल्म मेलबा सुटिङ एबा हेके हिरो हेके हिरो ने के तर नेछि बिहाजो।
हिरो गमेन। गुन्डा गुन्डा एकदम बा। हेर्नुहोस् है, गुन्डा गुन्डा।
हिरो ने तर चाहिँ हिरो ने के के गरे के त बाइक नुवा।
ए लु।
खै हिरो नि म्या त वा खै युङ ल वा।
बेबे। अगा मुमान। ए
के गा मुमान। तुमसी रहो आला खेल अस्वा इगो नि।
को बा आमिन छ्यारो। ओइ। कियाम दुप्पी।
कि आखे गेल सिधा बिने बि मेते।
आपको तेले कखang यो हुइगा बेसक देसक लामे नि हुङ सातारा सातारै जोकी।
पेगी थो सुटिङ। थो सुटिङ जामना बे पेगी।
लको यो स्क्रिप्ट एन मेन आन्सिङ पिछिगा कि को स्क्रिप्ट एन ओके नि छुगारी।
ए हिन्ची युङसे ल।
अब आज चाहिँ धुमधाम मेखिमको सिन छ, त्यसैले पनि यहाँनिर तयारी अवस्थामा लागिरहेका छौँ। यहाँनिर यस्तो यस्तो खालको देख्न सक्नुहुनेछ।
आलो थेप्सुम ल आदाङसे ज्यासङ सेवारो। यामा फेक्लामल फेलान्देसङ।
यसरी मेकअपहरू सँगसँगै एकदमै भव्य तयारी हुँदैछ। यहाँ माथि डेरा पनि देख्न सक्नुहुनेछ। अनि यहाँ च्याब्रुङहरू ल्याएर एकदम भव्य तरिकाले मेखिमको तयारी हुँदैछ। तर मेखिमको तयारी भए पनि अब यो दिउँसै रेडी भएको मात्रै हो, तर भरे बेलुका मात्रै मेखिम चाहिँ हुन्छ। रातिसम्म हामीले रेडी बनेर अरू अरू सुटहरू गर्दै अहिले चाहिँ यहीँ पर्खाइमा बसेका थियौँ। अनि रात परेपछि चाहिँ अब सुरु भयो। यहाँ यसरी च्याब्रुङ नाच्दै हुनुहुन्छ। अनि यहाँदेखि माथि चाहिँ क्यामेराम्यानहरू यहाँदेखि खिच्दै हुनुहुन्छ भने अनि यतापट्टि चाहिँ यहाँनिर डेढा छ। अनि यहाँ तल चाहिँ तोङबाहरू पनि देख्न सक्नुहुनेछ। यस्तो छ। धन्यवाद।